नीतिगत हिसाबले 24 घन्टाभन्दा यहाँ राख्नु पाइँदैन, पेश गरिहाल्नुपर्छ। किन अहिलेसम्म राखेको छ यहाँ? यो प्रशासनमा के त्यसका बाउको हो? केपी ओलीका बाउको होइन, प्रचण्डका बाउको होइन, देउबाका बाउको होइन, रापरका बाउको होइन, कसैको होइन। कमी कमजोरी कसको हो त्यसको जिम्मेवारी त्यहाँ बसेका सरकारमा बसेका अहिले स्थानीय सरकारले किन यो अहिलेसम्म त्यो विषयमा अध्ययन गरेन? मेरो प्रश्न त्यहाँ हो। स्थानीय सरकारलाई, नेपाल सरकारलाई। पीडित हुन पाउँछ, पीडित भयो एउटा गुरुङ भन्ने छ, नाम मलाई थाहा छैन।
हजुर।
गुरुङ भन्ने साथी नाङ्गै गएर त्यहाँ नाचो भन्ने कुरा भयो। नाचो होला, अब ऊ पनि बिमारी भएर गएको हो कि बात सङ पारेर गएको हो, त्यो उसैले जान्दछ। गएर जब उसले उपचार गर्दा गर्दै उसले मुखमा थुकिदियो। अहिले तपाईँहरूलाई मैले मुखमा थुक्नु मात्र होइन, तपाईँलाई मैले यो क्यामेरामा हात मात्रै लगाएँ भने तपाईँ मलाई प्रशासनमा लानुहुन्छ कि लानुहुन्न?
हो।
यहाँ राई लिम्बूहरू धेरै हुनुहुन्छ, कछोर हान्छन्, कछोर अदुवाको तपाईँहरूको फेदामाले हो। कछोर हान्ने बेलामा उसले खुकुरी नबोकिकन हुँदैन, त्यो के जाति अरे खुर्पा नभइकन हुँदैन।
100+ न्युज सधैँ यहाँको लागि हाजिर छ। सधैँ सही सूचनाको लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै नजिकको बेल आइकनलाई थिची हामीलाई सधैँ अगाडि जाने प्रेरणा दिनुहोला। धन्यवाद।
ल नमस्कार, म रमेश गजमेर विश्वकर्मा, लोकतान्त्रिक राष्ट्रिय मञ्चको केन्द्रीय सचिवालय सदस्य तथा दलित मुक्ति मञ्चको केन्द्रीय अध्यक्ष। धन्यवाद।
हजुर।
ल प्रश्न राख्नुहोस् यो घटनाको विषयमा मात्रै।
जुन यो झाँक्रीलाई अहिले ल्याएर होइन थुनामा राखिएको छ, एउटा अभद्र मुद्दा लगाइएको छ उहाँलाई सार्वजनिक, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
ठ्याक्कै हजुर हजुर, यो विषयमा भनेको ठिक छ, धामी हुन पाउँछ, कमी कमजोरी कसको हो, कमी कमजोरी कसको हो त्यसको जिम्मेवारी त्यहाँ बसेका सरकारमा बसेका अहिले स्थानीय सरकारले किन यो अहिलेसम्म त्यो विषयमा अध्ययन गरेन? मेरो प्रश्न त्यहाँ हो। स्थानीय सरकारलाई, नेपाल सरकारलाई। अहिलेसम्म त्यो मान्छे आएर कहाँबाट आएको मान्छे कहाँबाट आएर चाहिँ 8 दिनसम्म चाहिँ थानामा बसिरहेछ, कुहिएर बसिरहेछ, त्यसको जिम्मेवारी कसले लिने? त्यो जिम्मेवारी प्रशासनले लिने हो कि त्यहाँको जनप्रतिनिधिले लिने हो कि त्यहाँका जनताले लिने हो? यो कुरो सम्पूर्ण रूपमा सरकार जिम्मेवार हुनुपर्छ भन्ने मेरो माग हो। अर्को कुरा भनेको जब पीडित हुन पाउँछ, पीडित भयो एउटा गुरुङ भन्ने छ, नाम मलाई थाहा छैन।
हजुर।
गुरुङ भन्ने साथी नाङ्गै गएर त्यहाँ नाचो भन्ने कुरा भयो। नाचो होला, अब ऊ पनि बिमारी भएर गएको हो कि बात सङ पारेर गएको हो, त्यो उसैले जान्दछ, धर्मकर्म उसैमाथि छ। गएर जब उसले उपचार गर्दा गर्दै उसले मुखमा थुकिदियो। अहिले तपाईँहरूलाई मैले मुखमा थुक्नु मात्र होइन, तपाईँलाई मैले यो क्यामेरामा हात मात्रै लगाएँ भने तपाईँ मलाई प्रशासनमा लानुहुन्छ कि लानुहुन्न?
हो।
प्रशासनमा लानुहुन्छ नि त। ऊ हो, उसले कमजोरी गरेको छ, उसले खुकुरी देखायो होला, कहीँ गएर होला। तपाईँहरूलाई यहाँ राई लिम्बूहरू धेरै हुनुहुन्छ, कछोर हान्छन्, कछोर अदुवाको तपाईँहरूको फेदामाले हो। कछोर हान्ने बेलामा उसले खुकुरी नबोकिकन हुँदैन, त्यो के जाति अरे खुर्पा नभइकन हुँदैन। त्यो कछोर हान्ने बेलामा उसले खुकुरी लियो भनेर चाहिँ यहाँ दाबी गरेको छ। मैले त्यो मिसिल हेरेको छैन, त्यो प्रशासनले गरे होला। तर त्यो खुकुरी लिनुको कारण के, उसको रहर हो कि बाध्यता हो? त्यो तपाईँले विश्लेषण गरेर लेखिदिनु पर्यो, पक्का अनुसन्धान गरेर लेखिदिनु पर्यो भन्ने यहाँहरूसँग मैले हार्दिक अपिल गर्न चाहन्छु। र अहिलेसम्म त्यो मान्छे छुटेन। अहिले पनि साथीहरूले यहाँ एक दुईजना साथीहरूले त्यहाँ सिग्नेचर गर्नुपर्छ, मिसिल पठाउनुपर्छ अदालत भनेर भनेको छ। 24 घन्टा बेसी राख्न पाइँदैन यहाँ, नीतिगत हिसाबले 24 घन्टाभन्दा यहाँ राख्नु पाइँदैन, पेश गरिहाल्नुपर्छ। किन अहिलेसम्म राखेको छ यहाँ? यो प्रशासनमा के त्यसका बाउको हो? केपी ओलीका बाउको होइन, प्रचण्डका बाउको होइन, देउबाका बाउको होइन, रापरका बाउको होइन, कसैको होइन। प्रशासन भनेको हाम्रा पैसाले चलेको प्रशासन किन जनताको काम गर्दैन? यसको विषयमा लेखिदिनुहोस्, मेरो अनुरोध। होइन भने जनतालाई फसाउन पाइँदैन। अहिले के लेखिएको छ, केमा साथीहरूले सही गरिदिनु भयो, त्यो पनि गुलचुपमा रहेछ। के पढ्नुभयो त, के लेखेको रहेछ भनेर भन्दा पढ्न चाहिँ पढेनौँ, सिग्नेचर गरेर गयौँ भन्ने कुरोलाई चाहिँ बाखेटालाई फसाएको छ कि यसको स्पष्ट रूपमा तपाईँले लेखिदिनुपर्छ भन्ने मेरो मान्यता हो। र यहाँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, किनभने यो पहिला सुरुवात गर्ने साथीहरूसँग फोन भयो भनेदेखि कुरा गर्नु पर्यो भनेर मैले फोन नम्बर खोज्दा यत्रो पत्रकारहरू भेटिसक्नु भएको छ।
अनि हजुर,
मेरो कुनै कमजोरी भएछ भने म त्यसको महसुस गर्न चाहन्छु। र यसमा
त्यो भिडियोमा जुन माताहरूले चाहिँ कुटेको जस्तो देखिन्छ नि, त्यो विषयमा के भन्नुहुन्छ?
होइन, माताहरूले भिडियो मैले हेरेको छुइनँ, माताहरूले कुटेको छ भने त्यो माताहरूलाई पनि ल्याउनु पर्यो, कारवाही गर्नु पर्यो नि त हजुर।
त्यो के गरेको, कुटेको हो या?
नीति छ, नियम छ, कानुन छ। कानुन हातमा लिने अनि जसलाई पायो त्यसलाई थुक्ने, जसले पायो त्यसलाई कुटो भनेर चाहिँ निवेदन दिएर चाहिँ पुलिसले कसरी पक्ड्यो? पुलिसले पक्राउ पूर्जी चाहिन्छ।
उसको श्रीमतीलाई जानकारी हुनुपर्छ, उसको परिवारलाई जानकारी हुनुपर्छ, कहाँबाट ल्यायो, के गरेर ल्यायो, किडन्याप गरेर लिएर आएको छ त्यो एउटा चाहिँ झाँक्रीलाई। त्यो किडन्याप गर्न पाइन्छ? गल्ती गर्यो, कमजोरी गर्यो, ठिक छ, उसलाई कानुनको कठघरामा ल्याउन हामी पनि सहयोग गर्छौँ, तर किडन्याप गरेर चाहिँ प्रशासनले त्यत्तिकै बोकेर ल्याउन पाइन्छ? कुन चाहिँ नीतिमा लेखेको छ? पक्राउ पुर्जी नभइकन उसको प्रशासनलाई देखेर ल्याएर आउनुपर्छ र अनि मात्रै प्रशासनले अनि त्यसको अनुसन्धान कारबाही अगाडि बढाउनुपर्छ। नीतिमा त्यो लेखेको छ भन्ने हामीले बुझेका छौँ। यसको लागि म चाहिँ सम्पूर्ण पत्रकार मित्रहरूलाई, मिडियाका सम्पूर्ण मिडिया ग्रुपहरूलाई चाहिँ यो विषयमा एकदमै गहन रूपले अनुसन्धान गरेर यसलाई प्रचार प्रसारको लागि अगाडि बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
होइन, जोडिनुहोस् न। जस्तै कि अहिले भाइरल झाँक्री यति बेला पक्राउ परिरहनु भएको छ होइन, र यति बेला त्यहाँका जुन एउटा जनप्रतिनिधिले चाहिँ कुनै चासो लिएको छैन भन्ने विषयमा थोरै बताइदिनुहोस् न।
हजुर, होइन, त्यो चासो लिएको भएदेखि त कमसेकम मेरो वडामा यस्तो खालको घटना भयो, घटना त भएको हो नि त।
हजुर,
या त झाँक्रीले काट्नै खोज्यो, या त त्यो गुरुङले काट्नै खोज्यो, के भयो भनेर त्यहाँको जनप्रतिनिधिको दायित्व चाहिँ के हो? पैसा खाएर, भत्ता खाएर, जनताको पैसा खाएर चाहिँ बस्ने, तर आफ्नो दायित्व चाहिँ के हो त? उसको जिम्मेवारी के हो? मेरो वडामा यो खालको घटना भएको छ, यो घटनाको मैले पनि सल्भ गर्नुपर्छ, मेरो वडामा समस्या आयो, यसको समाधान मैले खोज्नुपर्छ भन्ने खोइ त त्यो जनप्रतिनिधि कहाँ छ त अहिले? त्यो जनप्रतिनिधि तुरुन्त तपाईँले यहाँ दाखिला गराउनुपर्छ, यो प्रशासनले दाखिला गराउनुपर्छ भन्ने मेरो मान्यता हो।
अनि जस्तै उहाँले गरेका कामहरू पनि छन् नि, अहिले उहाँले धेरै उपचार गरेर धेरै बिरामीहरूलाई ठिक पनि पार्नु भएको छ होइन, यो चाहिँ के एउटा षड्यन्त्रमूलक चाहिँ गरिएको यो प्लान हो भन्ने पनि छन् एकतर्फी व्यक्तिहरू, के भन्नुहुन्छ तपाईँ?
अब त्यो चाहिँ तपाईँको जो सन्चो भएको छ, सन्चो भएको मान्छेलाई नै सोध्नुपर्छ। अब मलाई सन्चो पारेको छैन, मैले भन्ने कुरै छैन।
होइन, छ त्यस्तो घटनाहरू छन्, उहाँहरूले पार्नु भएको छ धेरैलाई होइन।
हजुर,
अनि यो चाहिँ एउटा षड्यन्त्र गरेर चाहिँ यसरी फसाउन खोजेको कि हामीलाई भनिरहेको छन् मान्छेले।
षड्यन्त्र गरेर फसाउने भनेको ताप्लेजुङमा जन्मेको एउटा केटो, 26 वर्षको केटो, बाउ आमा स्वास्नी छोराछोरी ताप्लेजुङमा छोडेर आएर यहाँ भिखारी भएर बसेको छ। त्यसले षड्यन्त्र कुन चाहिँ राजनीतिक दल, राजनीतिक दल नभइकन षड्यन्त्र हुँदैन, एक्लै षड्यन्त्र गर्न सक्ने पावर पनि भएको केटो पनि होइन।
होइन, उहाँलाई चाहिँ षड्यन्त्र गरेर यो फसाएको हो कि भन्ने छ।
उहाँलाई त षड्यन्त्र त पूर्ण रूपले भएको पाइयो नि त। त्यही त जनप्रतिनिधि नआउनु, त्यहाँका जनसमुदायलाई उसलाई चाहिँ कुनै क्याचै नगर्नु, उसका विषयमा कुनै अध्ययनै नगर्नु भनेको त त्यो त षड्यन्त्रमूलक एउटा भन्ने खालको कुरो।
होइन, उहाँ बस्नुभएको समाजले त सहयोग गरिराख्नु भएको छ होइन, उहाँहरू बोलिराख्नु भएको छ।
उहाँको समाजले जुन गर्नुभएको छ, जसले राम्रो भन्नुभएको छ, जसलाई चाहिँ उहाँले खुसी पार्न सक्नुभएको छ, ती मान्छे सबै आउनुभएको छ यहाँ।
हो
अहिले यहाँ हेर्ने भने बेलबारी बजारभरि हुनुहुन्छ उहाँका मान्छेहरू, किनभने उहाँलाई विश्वास भएर जसले विश्वास गर्छ।
हो
अहिले जसलाई विश्वास छ, अहिले पुलिस प्रशासनको हेर्ने भने त्यहाँ रातो एउटा मन्दिर बनाएको छ नि, मन्दिर बनाएको छ त, त्यो पुलिसले के त्यो मन्दिरमा पूजै गर्नुपर्छ भन्ने कुन चाहिँ नीतिमा लेखेको छ?
हो
त्यहाँ गएर मैले पिसाब फेरेँ भने त्यो पुलिसले मलाई लगेर थुन्दैन। आस्था हो, जसले आस्था राख्छ, जो आस्थामा भर पर्छ ऊ मान्छेहरू त्यहाँ आएका छन्, जो आस्थामा पर सरेका छन् ती मान्छे आएका छैनन्। त्यस कारणले मैले चाहिँ त्यही भन्न चाहन्छु।
ठिक छ।
तपाईँ चाहिँ धामी झाँक्रीमा कतिको विश्वास गर्नुहुन्छ?
म धामी झाँक्रीमा विश्वासै गर्दिनँ, तर पनि चाहिने यो त एउटा आस्था हो।
हजुर
म जुनै पनि कुरो आस्था हो।
हजुर,
त्यही त मन्दिरमा जानु भनेको आस्था हो क्या।
हो।
त्यो मन्दिरमा गएर ढुङ्गामा दुध खनाउने अनि मान्छेलाई मुख खनाउने समाज पनि यही हिन्दू धर्ममा छ नि त। अनि धामी झाँक्रीको कुरो मात्रै गरेर होइन, जोसँग विश्वास छ, जसले विश्वास जित्न सक्छ उसँग हामी व्यस्त छौँ।
भनेपछि।
अब झाँक्री कहिले छुट्नुहुन्छ त्यो त त्यहाँका जनप्रतिनिधि, यहाँ प्रशासनको कुरो, हामीले त्यहाँ बहस गर्न पाएनौँ। हामी धरानबाट एउटा दलित समुदायको एउटा प्रतिनिधित्व गरेर आएको मान्छे त्यहाँ कुनै पनि कुरो राख्न नपाएको कारणले गर्दा मैले पत्रकार मित्रहरूलाई अनुरोध गरेर मैले खोजारी गरेँ।
यो घटना भएको चाहिँ कहिले थाहा पाउनुभयो तपाईँले?
मैले हिजो बेलुका मात्रै थाहा पाएको।
झाँक्री निकाल्नुको लागि अब के गर्नुपर्छ त हामीले?
झाँक्री निकाल्नको लागि त त्यो पीडित आउनु पर्यो, पीडितको माग के भनेर निवेदन दिएछ, निवेदन हेर्नु पर्यो। पत्रकारिता क्षेत्रमा काम गर्ने साथीहरूले त्यसको मिसिल झिक्नु पर्यो, के लेखेको छ त, वास्तविकता उसको गरेको गल्ती कमजोरी के छ, कमजोरीलाई उसले के अरे कठघरामा जानुपर्छ, कमजोरी गरेको छैन भनेदेखि उसले न्याय पाउनुपर्छ, त्यसरी मात्रै छुटाउने हो।
जस्तो अब हामी अन्त्यमा छौँ लगभग होइन।
हजुर,
एक किसिमले धेरैजनाले राम्रो भनिराख्नु भएको छ, धेरैजनाले कुटपिट गरेको यो झाँक्रीको गल्ती भनिराख्नु भएको छ। समग्रमा अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ? धेरै दर्शकले हेर्दै हुनुहुन्छ यो भिडियोलाई।
समग्रमा मैले के भन्छु भनेदेखि पुलिस प्रशासनदेखि लिएर स्थानीय सरकारदेखि लिएर त्यहाँ रहेका जनसमुदायहरूसँग आफ्नो खालको वास्तविकतालाई उजागर गर्नु पर्यो। वास्तविकता के हो भन्ने कुरो चाहिँ त्यहाँ निकालेपछि उहाँ पीडित र पीडक बसेर उहाँहरू चाहिँ आफैभित्र मिलाप गर्नुभयो भने अदालत जानुपर्ने जरुरी के छ?
जब उहाँको मन माझामाझ भयो, होइन मैले पनि गल्ती गरेँ, तपाईँले पनि गल्ती गर्नुभयो, आजदेखि हामी यसो गरेर बसौँ, समाजमा बसौँ, समाज बनाऊँ, आफ्नो समाज आफै बनाएर बसौँ भन्ने खालको सोच विचार बनाउनु पर्ने ठाउँमा अदालत पेस गर्नुपर्ने, न्यायालयमा जानुपर्ने, यी कुराहरूलाई चाहिँ तपाईँको अहिले जुन पीडित, अब यता हामी हेर्छौँ पीडित उसलाई भनेका छौँ, उता अरूले भनेका छन् ऊ पीडित भनेको छ, तर वास्तविक पीडित र पीडक को चाहिँ हो भन्ने स्पष्ट रूपमा मैले छुट्याउन नसकेको कारणले गर्दा नै मैले यहाँहरूसँग पत्रकार सम्मेलनको
किसिमले नि अब एक किसिमले धेरैजनाले त झाँक्रीलाई निर्दोष भनिराख्नु भएको छ होइन?
हजुर
तपाईँहरूको के सङ्घ छ भन्नुभयो? तपाईँ के सङ्घबाट अध्यक्ष हुनुहुन्छ?
दलित सङ्घ भन्नुभयो है।
म दलित सङ्घ नै हो भन्नु।
हजुरको दलित सङ्घबाट चाहिँ के कस्तो खालको सहयोग मिल्ला?
अब के हुन्छ त?
हाम्रोमा
दलित सङ्घले के गर्छ अब?
अब हाम्रो सङ्घीय दलित शिल्पी मञ्च नेपालले यो मान्छेलाई न्याय अन्याय गरेको छ भने कटघरामा हाल्ने, अन्याय गरेको छैन र चाहिँ उसले न्याय पाउनुपर्छ भनेदेखि देशव्यापी आन्दोलन गर्ने
हजुर, भनेपछि देशव्यापी आन्दोलन गर्न पनि तयार तपाईँहरू हुनुहुन्छ।
हुनुहुन्छ। यहाँ हामी तयार छौँ। हामी 77वटा जिल्लाको म अध्यक्ष हो, 77वटा जिल्लामा आगो बाल्छौँ हामी, 77 जिल्लामा आगो बाल्छौँ।
77 जिल्लामै आगो बाल्न तयार हुनुहुन्छ।
भनेपछि तपाईँहरूको यो केन्द्रीय रूपमै अध्यक्ष हुनुहुन्छ, तपाईँ अध्यक्ष जस्तो गरिमामय पदमा हुनुहुन्छ, तपाईँ आफै स्वयं आउनु भएको छ होइन?
हजुर
यो तपाईँले बोल्नु भएको छ, सबैजनाको प्रतिनिधित्व गरेर बोल्नु भएको हो यो होइन?
हजुर,
एक किसिमले हामीले सोध्न छुटाएका केही कुराहरू छन् तपाईँलाई भन्न मन लागेका?
होइन मैले यहाँहरू भन्नुपर्दा म 26वटा जातको नेतृत्व गर्छु, एउटा कामीको मात्रै होइन, एउटा विश्वकर्माको मात्रै होइन, 26वटा जात छ दलित आयोगले सूचीकृत गरेको, 26वटा दलित समुदायको म नेतृत्व गर्छु। त्यसले गर्दा 26वटा जातैलाई तपाईँहरूको चाहिँ बेलबारीमा ल्याएर राख्ने खालको वातावरण म मिलाउँछु, आन्दोलन गर्ने वातावरण मिलाउँछु। मेरोमा त्यति पावर छ भनेर भन्नु सक्छु म।
भनेपछि केही गर्दा पनि अन्याय भएको छ भने
अन्याय हामी सहँदैनौँ। हामी 250 वर्ष भइसक्यो अन्याय सहँदा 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 यहाँ खुकुरी कमाउन पाइएन, धामी वर्ष धामी पनि हुन पाइँदैन। धामी भयो त उसको आफ्नो कला देखायो, उसलाई दिए होला उपरवालाले, उसको आफ्नो व्यवस्था गर्न पाउँदैन, उसको स्वतन्त्रता हनन गर्ने को उनीहरू? आफ्नो स्वतन्त्रता छ, हजुरहरूको पत्रकारिताको स्वतन्त्रता छ, मैले यति बोल्न स्वतन्त्रता छ भने स्वतन्त्रमा हाबी दिने दाबी गर्ने को? त्यसले गर्दा हामी स्वतन्त्र रूपमा हामी पीडित।
हुन्छ। धेरै धेरै धन्यवाद है त।
हस्, thank you.
मजाले गिरेको त।